अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कहिलेदेखिको 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँ, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्, आम्दानी सामदानी छैन। कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कि ठुला हुनेको पनि हुन्छ? हतियार बोकेर हिँड्नेको गर्न नसक्ने, हतियार नबोकिकन हिँड्नेहरूको हुने हो कि कसको हुन्छ? धम्काउनेको नहुने, अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ? गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउनुहोस्, ख्याल रहोस्। यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। घामजुन रहन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्नुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्नुको हुन्छ। अनि यो सरकार त यत्र धाक धक्को। हामीले धेरै सरकार देख्यौँ। हिजो हाम्रो केन्द्रीय कमिटीमा नमिल्दो गरी भए पनि एकजनाले एउटा दृष्टान्त दिएका थिए। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, के के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बिउ टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेन्जीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेन्जीहरू, जेन्जी यस्ता पनि हुन्छ। जेन्जीहरू सरकारमा पुगेका छ, बिया टाँसेको छ जेन्जीका गालामा। अनि जेन्जीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेन्जीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेन्जीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। गालामा कसैले बिया टाँसो भन्दैमा त्यति विवेक नभएका छैनौँ हामीले। त्यस्ता काँक्राका बिया गालामा अर्काको गालामा टाँसिदिनेहरू धेरै देखेका छौँ, धेरै चिनेका छौँ। खोजी गालामा बिया टाँसिदिनेहरूको हुनेछ, टाँसिएकाहरूको होइन। समय गतिशील छ, समय परिवर्तनशील छ, गतिशील छ। आफूले भइदियो, देश राम्रो बनाउन भनेर चाहेको, जसलाई सुरक्षा चाहिएको होइन तिनका घरमा अहिले सुरक्षा राम्रो प्रबन्ध गरिएको छ। जसलाई सुरक्षामा थ्रेट छ भनिराखेका छन् उनीहरू आफैले, उनीहरूका घरबाट प्रहरी फिर्ता गरिरहेको छ।